नेपालमा सरकारको नीति, सेवा प्रवाह र नागरिकका दैनिक समस्यालाई लिएर सत्तारूढ दलकै सांसदहरूले प्रश्न उठाएका छन्। सरकारले डिजिटल र अनलाइन सेवाको प्रतिबद्धता गरे पनि व्यवहारमा नागरिकले सामान्य सरकारी सेवा लिन समेत घण्टौं लाइन बस्नुपर्ने अवस्था अझै हट्न सकेको छैन। ग्यासको सिलिन्डरदेखि राहदानी, सवारी चालक अनुमतिपत्र र सरकारी सेवासम्म नागरिकले लामो समय कुर्नुपर्ने समस्या कायमै रहेको समाचारमा उल्लेख छ। खाना पकाउने एलपी ग्यासको आपूर्ति अनियमित भएपछि उपभोक्ताहरू रित्तो सिलिन्डर बोकेर डिलर धाउन बाध्य भएका छन्। नेपाल आयल निगमले भने सामान्य अवस्थाभन्दा बढी ग्यास आयात भइरहेको दावी गरेको छ। निगमका अनुसार एउटै व्यक्तिले आवश्यकताभन्दा बढी ग्यास भण्डारण गर्ने र विक्रेताले ग्राहकको पहिचान व्यवस्थित नगर्दा लाइन बढेको हो। कृत्रिम अभाव सिर्जना गर्ने वा कालोबजारी गर्नेहरूलाई कारवाही गर्ने चेतावनी पनि निगमले दिएको छ। यही विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रतिनिधि सभाको बैठकमा सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। सांसद मनिष झाले सरकार सञ्चालनमा अझै सुधार आवश्यक रहेको बताउँदै राज्य प्रणालीलाई व्यवस्थित बनाउनुपर्ने धारणा राख्नुभएको छ। अर्का सांसद रमेश प्रसाईले पनि सरकारका काम कारवाहीप्रति प्रश्न उठाउनु भएको छ। सांसदहरूको प्रश्नपछि प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत सही समय आउन केही समय लाग्ने भन्दै नआत्तिन आग्रह गर्नुभएको छ। उहाँले ढिलो हुन सक्ने तर गलत नहुने बताउँदै वास्तविकता र सुनिएको कुराबीच फरक हुन सक्ने उल्लेख गर्नुभएको छ। उता सरकारी अस्पतालका फार्मेसीको अवस्था पनि चर्चामा आएको छ। बिरामीले आवश्यक औषधि सरकारी फार्मेसीमा नपाएपछि महँगा औषधि निजी फार्मेसीबाट किन्नुपर्ने बाध्यता कायमै रहेको समाचारमा उल्लेख छ। स्वास्थ्य बीमा लागू भएका सरकारी अस्पतालका फार्मेसीमा बीमा अन्तर्गत पर्ने ठूलो संख्याका औषधिमध्ये सीमित प्रकारका औषधि मात्र उपलब्ध हुने गरेको बताइएको छ। सरकारले अस्पताल फार्मेसीको नाम परिवर्तन गरेर सुलभ फार्मेसी बनाए पनि नाम परिवर्तनसँगै सेवा र औषधिको उपलब्धतामा अपेक्षित सुधार नआएको देखिएको छ। विदेश रोजगारीतर्फ पनि महत्त्वपूर्ण विषय सार्वजनिक भएको छ। नेपाल सरकारले घरेलु श्रमिकका रूपमा जान प्रतिबन्ध लगाएको कुवेतमा झण्डै 69,000 नेपाली महिला घरेलु श्रमिकका रूपमा कार्यरत रहेको कुवेतको परराष्ट्र मन्त्रालयबाट प्राप्त विवरणमा उल्लेख छ। कुवेतमा नेपाली महिला घरेलु श्रमिकका लागि ठूलो माग रहेको र नेपालबाट विभिन्न माध्यमबाट अझै श्रमिक पुगिरहेको समाचारमा बताइएको छ। यसैबीच विदेश रोजगारी व्यवसायीहरूले श्रमिक विदेश पठाउन बन्द गर्ने घोषणा गरेका छन्। व्यवसायीहरूले विभिन्न 15 बुँदे माग अघि सार्दै यस्तो निर्णय गरेका हुन्। नेपालबाट दैनिक करिब 2000 युवा रोजगारीका लागि विदेश जाने र उनीहरूले ठूलो मात्रामा रेमिटेन्स पठाउने अवस्थामा व्यवसायीहरूको आन्दोलनले रोजगारी र रेमिटेन्स दुवैमा असर पार्न सक्ने चिन्ता बढेको छ। 2/3 भन्दा बढी श्रमिक विदेश रोजगारी व्यवसायी मार्फत विदेश जाने गरेको तथ्याङ्क पनि उल्लेख गरिएको छ। नागरिकका गुनासा सम्बोधन गर्ने सरकारी संयन्त्र हेलो सरकारमा पनि पछिल्लो समय उजुरीको संख्या बढेको छ। Phone, website, Facebook, WhatsApp, email लगायत विभिन्न माध्यमबाट नागरिकले गुनासा दर्ता गरिरहेका छन्। एक वर्षमा गुनासोको संख्या उल्लेखनीय रूपमा बढेको सरकारी अधिकारीहरूले बताएका छन्। प्राप्त गुनासालाई सम्बन्धित मन्त्रालय, सरकारी निकाय, प्रदेश वा स्थानीय तहमा पठाएर त्यसको समाधानबारे फलोअप गर्ने व्यवस्था रहेको बताइएको छ। हेलो सरकारको सेवा 24 घण्टा सञ्चालनमा रहेको र भविष्यमा जनशक्ति थपेर फोनमा हुने समस्यालाई कम गर्ने तयारी भइरहेको अधिकारीहरूको भनाइ छ। यसैबीच भारतमा मल लिन गएका सर्लाहीका दुई किसान 38 दिनपछि नेपाल फर्किएका छन्। स्थानीय बजारमा मल नपाएपछि भारतीय बजारबाट युरिया र डीएपी मल लिएर फर्किने क्रममा उनीहरू भारतीय सुरक्षा तथा कृषि विभागको टोलीबाट पक्राउ परेका थिए। पछि भारतीय अदालतले धरोटीमा रिहा गर्ने आदेश दिएपछि उनीहरू नेपाल फर्किएका हुन्। परिवार संरचनामा पनि नेपाली समाजमा ठूलो परिवर्तन भइरहेको छ। लामो समयदेखि चलिआएको संयुक्त परिवार बिस्तारै एकल परिवारमा रूपान्तरण हुँदै गएको समाजशास्त्रीहरूले बताएका छन्। सहरीकरण, रोजगारीका लागि बसाइसराई, बदलिन्दो आर्थिक अवस्था र उपभोक्तामुखी जीवनशैलीका कारण 3 वा 4 पुस्तासम्म सँगै बस्ने परम्परा कमजोर हुँदै गएको छ। यसको असर पुस्ताबीचको आत्मीयता, अनुभव र संस्कारको हस्तान्तरणमा समेत परेको बताइएको छ। गाउँमा वृद्ध वृद्धा एक्लिने र सन्तानको खोजीमा सहर आउने प्रवृत्ति बढ्दै गएको र कतिपय वृद्ध वृद्धा वृद्धाश्रमसम्म पुग्ने अवस्था सिर्जना भएको समाचारमा उल्लेख छ। अन्तर्राष्ट्रिय समाचारतर्फ इरानका सर्वोच्च नेता मुज्तबा खामेनीको स्वास्थ्य अवस्थाबारे गम्भीर दावी सार्वजनिक भएको छ।
इजरायली समाचार माध्यमहरूले उहाँ अस्पताल भर्ना भएको दावी गरेका छन्। केही स्रोतले उहाँको अवस्था गम्भीर रहेको बताएका छन्। इरानी प्रधानमन्त्री मसुद पेजेश्कियानले पनि खामेनीसँग प्रत्यक्ष अन्तर्क्रिया अहिले कठिन रहेको स्वीकार गरेको समाचारमा उल्लेख छ। त्यसपछि उहाँको स्वास्थ्य अवस्थाबारे विभिन्न अड्कालबाजी थप बढेको छ। खेलकुदतर्फ नेपाली बक्सिङ टोली एसियाली खेलकुदको तयारीका लागि भारत जाने भएको छ। 7 खेलाडीसहित 9 सदस्यीय नेपाली टोलीले भारतको असमस्थित गुवाहाटीमा 40 दिन प्रशिक्षण गर्नेछ। टोलीमा 4 पुरुष र 3 महिला खेलाडी सहभागी छन्। भारतमा प्रशिक्षण सकेपछि नेपाली टोली त्यहीँबाट जापान जाने तयारीमा छ। आगामी एसियाली खेलकुदमा नेपाली बक्सिङ टोलीले राम्रो प्रदर्शन गर्ने लक्ष्य राखेको छ। मौसमतर्फ काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा वर्षा भएको छ। बागमती र गण्डकीका केही स्थान र कोशी, लुम्बिनी र कर्णाली प्रदेशका 1-2 स्थानमा मध्यम वर्षा भएको छ। आगामी दिनमा पनि देशका धेरै भागमा वर्षाको सम्भावना रहेको र कोशी र बागमती प्रदेशका हिमाली र पहाडी क्षेत्रमा केही स्थानमा भारी वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षायाममा पहिरोका सम्भावित संकेतप्रति पनि सतर्क रहन आग्रह गरिएको छ। यसैबीच सरकारले विभिन्न प्रज्ञा प्रतिष्ठानमा पदाधिकारी नियुक्त गरेको छ। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा कुलपति, उपकुलपति, सदस्य सचिव तथा परिषद सदस्य नियुक्त गरिएको समाचारमा उल्लेख छ। नेपाल आयल निगमले काठमाडौँ उपत्यकामा एकै दिन 61,000 भन्दा बढी एलपी ग्यास सिलिन्डर वितरण गरेको जनाएको छ। बजारमा ग्यास अभाव देखिएपछि विभिन्न 23 उद्योगबाट 61,049 सिलिन्डर वितरण गरिएको निगमले बताएको छ। तोकिएको मूल्यभन्दा बढीमा ग्यास बिक्री गर्ने र कृत्रिम अभाव सिर्जना गर्ने विक्रेता र डिपोलाई कडा कारवाही गर्ने चेतावनी पनि दिइएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 को कप्तानगञ्जमा दुई समूहबीच भएको झडपछि ठूलो भौतिक क्षति भएको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार घटनामा 112वटा घर र विभिन्न भौतिक संरचना र 61वटा सवारी साधनमा क्षति पुगेको छ। त्यस्तै नेपालको प्राथमिक सेयर बजारमा पनि परिवर्तनको तयारी भइरहेको छ। नेपाल धितोपत्र बोर्डले कम्पनी छनौट, सेयर मूल्य निर्धारण र बाँडफाँड सम्बन्धी आइपिओ प्रणालीलाई बजारमा आधारित, पारदर्शी र जोखिम अनुसार नियमन गर्ने नयाँ योजना अघि सारेको छ। विद्युत महसुलतर्फ पनि नयाँ व्यवस्था ल्याउने तयारी भएको छ। विद्युत नियमन आयोगले घरायसी उपभोक्ताका लागि समय र मौसम अनुसार फरक फरक विद्युत महसुल निर्धारण गर्ने व्यवस्था लागू गर्न निर्देशन दिएको छ। समग्रमा आजका समाचारले नेपालमा नागरिकको दैनिक जीवनसँग जोडिएका समस्या, सरकारी सेवा प्रवाहको अवस्था, विदेशी रोजगारी, स्वास्थ्य सेवा, सामाजिक परिवर्तन र अर्थतन्त्रका चुनौतीलाई प्रमुख रूपमा उजागर गरेका छन्। सरकार डिजिटल र सुधारको प्रतिबद्धता गरिरहेको भए पनि नागरिकले व्यवहारमा सहज सेवा कहिले पाउने भन्ने प्रश्न अझै महत्त्वपूर्ण बनेको छ।